सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। फेरि पनि हामी तपाईँको चरणमा आएका छौँ। बिहानीमा तपाईँको वचनले हामीलाई अनि हामीसँग बोल्नुहोस् र हामीलाई सहायता गर्नुहोस् बुझ्नको निम्ति। पवित्र आत्मा अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी हितोपदेश 28 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। यहाँ यसो लेखेको छ, हितोपदेश 28:1 तर कसैले कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। आमेन। है, दोस्रो खण्डलाई हामी हेर्नेछौँ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। है, आज हामीले यो बुझ्नुपर्छ। यहाँ चाहिँ हितोपदेश लेखक सलोमनले भन्दछ, धर्मीहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ। अझ को धर्मी छ त नि? हैन, बाइबलले भन्छ कि कोही पनि धर्मी छैन, हैन, असल गर्ने कोही पनि छैन भनेको छ। तर हामी बुझ्दछौँ रोमी 8 अध्यायको 30 भन्दछ कि हामी प्रभुले हामीलाई धर्मी ठहराउनु भएको छ, हैन। प्रभु येशू ख्रीष्टको रगतमा जब हामीले विश्वास गर्छौँ अनि हामीले उद्धार मुक्ति पाउँछौँ अनि हामी धर्मी ठहरिएका छौँ, है। अनि धर्मी ठहरिएका छौँ भने अब हामी के छौँ? ख्रीष्टमा हामी धर्मी भएका छौँ। धर्मी भएपछि हामी एउटा सिंह झैँ हामी आँटिलो भएका छौँ, है। अनि जसरी हामी सिंहलाई देख्छौँ भने सिंह एउटा आँटिलो जनावर हो, ऊ कसैसँग पनि डराउँदैन जनावर, होइन। हामी जङ्गलको एउटा राजाको रूपमा हामी सिंहलाई बुझ्न सक्छौँ, होइन। त्यस्तै बाइबलले पनि उदाहरण दिएको छ, धर्मीहरू चाहिँ सिंह जस्तै आँटिलो हुँदछ, होइन। अनि किन यो भनेको छ, किन उदाहरण दिएको छ भन्दा, किनभने हामी धर्मी ठहरिएका छौँ अनि हामी परमेश्वरको वचन अनुसार हामी जिउँदछौँ र ख्रीष्टभित्र जिउनेहरू, होइन, अथवा वचन अनुसार जिउनेहरू र ख्रीष्टमा रहेर जिउने व्यक्तिहरू चाहिँ अनि उनीहरू चाहिँ सिंह जस्तै आँटिलो र साहसिलो हुनेछन् भनेर भन्दछ। अनि यो साहस र आँट आउने, होइन, जुन आँटिलो कुराहरू छ, जुन साहसको कुराहरू छ, होइन, अनि यो चाहिँ मानिस आफैबाट आउँदैन, है। तपाईँ र मबाट यो आफै उत्पादन हुँदैन, है। हामी विश्वासीले बुझ्नुपर्ने कुरा, तपाईँ र म आँटिलो हुनु छ भने, तपाईँ र म चाहिँ, होइन, अनि साहसिलो हुनु छ भने यो आउँदैन आफै आफ, अनि मान्छेले उत्पादन गर्न सक्दैन, यो परमेश्वरबाट आउँदछ, है। अनि तपाईँ र म धर्मी हौँ र हामी विभिन्न जीवनका विभिन्न कठिनाइ, जीवनका विभिन्न परिस्थितिहरूबाट हामी गुज्रेर जानुपर्छ, समस्याहरूबाट जानुपर्छ, बिमारहरूबाट जानुपर्छ, होइन, अभाव घटी कमीहरूबाट जानुपर्छ। अनि त्यो बेलामा हामी कसरी, होइन, आँटिलो र साहसिलो हुने त नि? पहिलो कुरा चाहिँ हाम्रो सम्बन्ध, तपाईँ र मेरो रिलेसनसिप भन्छौँ नि, होइन, सम्बन्ध ख्रीष्टसँग चाहिँ हुनु जरुरी छ। जब हामीले यो सम्बन्धलाई, हामी ख्रीष्टसँगको सम्बन्ध घनिष्ठतालाई हामी बढाउँछौँ अनि हामी साहसिलो र हामी अटिलो हुन्छौँ। दोस्रो कुरा परमेश्वरको वचन। परमेश्वरको वचन हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। दैनिक जीवनमा बिहान बेलुका दिउँसो परमेश्वरको वचन पढ्नु र त्यो मनन गर्नु। जब परमेश्वरको वचन हामी पढ्छौँ, मनन गर्छौँ, त्यो कुराले हामीलाई साहस ल्याउँछ, त्यो कुराले हामीलाई आँटिलो बनाउँदछ, त्यो कुराले हामीलाई परमेश्वरको वचनले अनि उहाँसँगको घनिष्ठताले हाम्रो जीवनमा आउने हरेक परिस्थितिमा हामी आँटिलो र साहसिलो हामी हुन सक्छौँ, सिंह जस्तै हामी खडा हुन सक्छौँ। र तेस्रो कुरा विश्वासमा जरा गाडिएका, है। यो तिनटैमा हामी जरा गाडेको हुनुपर्छ। एउटा ख्रीष्टको सम्बन्धमा हामी जरा गाडेको हुनुपर्छ, दोस्रो कुरा परमेश्वरको वचनमा हामी जरा गाडेको हुनुपर्छ, तेस्रो कुरा विश्वासमा हामी जरा गाडेका छौँ भने मात्र हामी साहसिलो र आँटिलो हुन सक्छौँ। नत्र संसारको कुराले हामीलाई गलाउँछ, संसारको कुराले हामीलाई निराशा ल्याउँछ, है। र हामी ख्रीष्टसँगको सम्बन्धमा, होइन, यूहन्नाको 15 अध्याय भनेपछि, होइन, हामी दाखको बोटमा बनिरहेको छौँ भने अनि हामी साहसिलो हुन सक्छौँ, आँटिलो हुन सक्छौँ, सिंह जस्तै हामी हुन सक्छौँ, है। जसरी सिंह कुनै पनि कुरासँग डराउँदैन, अनि हामी पनि कुनै पनि परिस्थितिसँग हामी डराउँदैन, किनभने परमेश्वरसँग ख्रीष्टसँगको सम्बन्धले, परमेश्वरको वचनले र हाम्रो विश्वासमा हामी जरा गाडिएको कारणले गर्दाखेरि हामी साहसिलो र हामी आँटिलो सिंह जस्तै हुन्छ। त्यस कारण भजन सङ्ग्रह 27:1 भन्दछ, होइन, दाउदले त्यहाँ भन्दछ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, म कोसँग भयभीत हुनु, होइन? परमेश्वर मेरो ज्योति र मुक्ति हुनुहुन्छ, म कोसँग भय मान्नु? परमेश्वर मेरो जीवनको किल्ला हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ, म कोसँग डर मान्नु? हामी कोसँग भय मान्नु पर्दैन, होइन? हाम्रो प्रभु येशू ख्रीष्ट पनि, होइन, यहूदाको सिंह हुनुहुन्छ उहाँ, होइन? उहाँ साहसिलो हुनुहुन्छ, आँटिलो हुनुहुन्छ। त्यस्तै आज तपाईँ र म पनि छौँ। आमेन। यो वचनद्वारा प्रभुले हामी सबैलाई यो बिहानीमा आशिष दिनुभएको होस्। एउटा कुरा याद गर्नुहोस्, हामी ख्रीष्टको रगतले हामी धर्मी ठहरेका छौँ र हामी सिंह जस्तै साहसी र आँटिलो भएको छौँ। कारण तपाईँ र मेरो सम्बन्ध ख्रीष्टसँग बलियो छ। तपाईँ र म वचन अध्ययन गर्छौँ, मनन गर्छौँ र हामी विश्वासमा जरा गाडिएका छौँ। यो कारणले हामी के गर्छौँ? साहसिलो र आँटिलो हुन्छौँ है। र प्रभुले हामी सबैलाई बिहानीमा आशिष दिनुभएको, सबैलाई जय मसीह।